पेडीबाट बिना ब्याजको 3 वर्षको किस्तामा आइफोन निकाल्न मिल्ने। अनि अहिले भर्खर भर्खर आइफोन 16 आएको भएर सबैलाई पेडीबाट आइफोन निकाल्नु पर्यो। कसैको आइफोन आउँछ, कसैको चाहिँ क्वेसन आउँछ, के भन्दाखेरि दाइ मेरो पेडी बिग्रियो, दाइ मलाई पेडीले पैसा दिएन, दाइ यस्तो मेसेज आयो, के गर्न मिल्छ, मेरो निकाल्न मिल्छ कि मिल्दैन भनेर धेरै क्वेसनहरू सोधिराख्नुहुन्छ। सो आजको यस भिडियोमा म तपाईँहरूलाई पेडीको बारेमा थोरै इन्फर्मेसन दिनेछु। पेडी भनेको यस्तो हो, यो यो कुराबाट हामीले आइफोन झिक्न मिल्छ, यो यो कुरा भयो भने झिक्न मिल्दैन, यस्तो मेसेज आयो भने के गर्ने, कहाँ फोन गर्ने भनेर म तपाईँहरूलाई आज सबै यो भिडियोमा देखाउने छु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। So with all that said, let's get into the video. सबैभन्दा पहिला तपाईँहरूले पेडीको एप ओपन गरिसकेपछि बुझ्न पर्ने कुरा दुईटा हुन्छ, इम्पोर्टेन्ट कुरा। यदि तपाईँहरूको पेडी एप लगइनै भएको छैन, ओपनै भएको छैन भने के गर्ने भनेर म यो भिडियोको लास्टमा भन्छु। सो पेडी एप ओपन गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पेडी कादो भनेर लेखेको छ। यो भनेको के भन्दाखेरि पेडीको क्रेडिट कार्ड हो। यो चाहिँ तपाईँहरूले कसरी एप्लाई गर्ने भन्ने बारेमा मैले पहिले भिडियो बनाइसकेको छु, जुन चाहिँ तपाईँहरूले मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा पेडीको कार्ड नै हो, यो क्रेडिट कार्ड नै हो। कसैको लिमिट 30,000 हुन्छ, कसैको 50,000 हुन्छ, कसैको 1 लाख हुन्छ। अनि यो मान्छे अनुसार फरक पर्छ। यसलाई 50,000को दिने, मलाई 30,000को दिने भएन यो भन्न मिल्दैन। उनीहरूले जति दिन्छ त्यति नै लिने हो। अनि तपाईँले राम्रोसँग युज गर्दै जानुभयो भने उनीहरूले आफ्नै मर्जीले बढाइदिन्छ, तपाईँले केही पनि गर्न मिल्दैन। यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो। अनि यो पेडीको चाहिँ भिजा कार्ड हो। तपाईँले भिजा जहाँ जहाँ युज गर्नुहुन्छ, भिजा कार्ड जहाँ जहाँ युज गर्न मिल्छ त्यहीँ त्यहीँ तपाईँहरूले पेडीको कार्ड युज गर्न मिल्छ। तपाईँहरूको यही फोनमा पनि तपाईँले राख्न मिल्छ अथवा एउटा कार्ड पनि, ओरिजिनल कार्ड पनि तपाईँहरूले मगाउन मिल्छ। तपाईँहरूले यदि ओरिजिनल कार्ड मगाउनु भयो भने तपाईँहरूले मोबाइलबाटै, फोनबाटै मगाउन सक्नुहुन्छ, त्यहीँ क्लिक गर्दै। सो तपाईँले मगाउनु भयो भने चाहिँ यो यस्तो देखिन्छ, ओरिजिनल कार्ड चाहिँ यस्तो हुन्छ। तपाईँले त्योलाई भर्चुअल कार्ड मोबाइलबाट पनि युज गर्न सक्नुहुन्छ। अब धेरैजना कन्फ्युज केमा हुनुहुन्छ भन्दाखेरि पेडीको क्रेडिट कार्डबाट मोबाइल किस्तामा लिन मिल्दैन। यो पेडीको क्रेडिट कार्ड क्रेडिट कार्ड नै हो, जसरी एउटा नर्मल क्रेडिट कार्ड युज गरिन्छ त्यसरी नै युज गर्ने हो। हामीले मोबाइल किस्तामा लिने भनेको पेडी आतोबाराई एप्पल सेन्यो भन्ने यो अप्सन छ, यहाँबाट बल्ल हामीले आइफोन लिन मिल्छ। अब यहाँ क्लिक गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ मलाई चाहिँ 5,30,000 दिएको छ। यसको मतलब के भन्दाखेरि मैले त्यो 5,30,000मा पर्ने एप्पलको सामानहरू चाहिँ किस्तामा लिन पाएँ। चाहे त्यो मोबाइल होस्, ल्यापटप होस्, एयरपोड होस्, जेसुकै होस्, त्यो 5,30,000 भित्र पर्छ भने मैले त्यो किस्ताबन्दीमा लिन पाएँ। अब बुझ्न पर्ने कुरा के भन्दाखेरि कसैलाई चाहिँ पेडीको कार्ड मात्रै दिन्छ, कसैलाई चाहिँ एप्पल सेन्यो मात्र दिन्छ, कसैलाई दुइटै दिन्छ। सो तपाईँलाई एप्पल सेन्यो दिएको छैन भने, कार्ड मात्रै दिएको छ भने तपाईँहरूले मोबाइल लिन मिल्दैन, मैले अघि नै भनिसकेँ। यदि तपाईँलाई एप्पल सेन्यो चाहिँ दिएको छ, क्रेडिट कार्ड चाहिँ दिएको छैन भने तपाईँले एप्पल सेन्यो युज गरेर मोबाइल चाहिँ निकाल्न सक्नुहुन्छ। अनि मलाई सबैभन्दा धेरै स्क्रिनसट आउने भनेको यो धेरैजनाकोमा आएको छ होला। एप्लाई गर्दाखेरि चाहिँ यस्तो खालको मेसेज आउने। यो भनेको के भन्दाखेरि तपाईँलाई चाहिँ पेडीले चाहिँ क्रेडिट नदिएको, तपाईँलाई चाहिँ पेडीले चाहिँ म तपाईँलाई दिन सक्दिनँ, अहिलेको लागि म दिन सक्दिनँ भनेर मेसेज गरेको। यसमा चाहिँ तपाईँहरूले केही पनि गर्न मिल्दैन। यो चाहिँ क्रेडिट कार्ड रिजेक्ट भए जस्तै हो। तपाईँले अब टाइम कुर्ने अनि फेरि एप्लाई गर्न मिल्ने टाइम भएपछि फेरि एप्लाई गर्ने। कति धेरैलाई चाहिँ उतैबाट इन्भाइट गर्छु भनेर भन्छ होइन। सो यसमा चाहिँ हामीले केही पनि गर्न मिल्दैन। अब यो त भयो पेडीको अकाउन्ट खोलेको, लगइन हुने अनि एप्लाई गर्दा रिजेक्ट भएको यताउता। अब जसको चाहिँ अकाउन्ट नै खुल्दैन अथवा लगइनै हुँदैन, एसएमएस कोडै आउँदैन अथवा इमेल रङ छ भन्छ, मोबाइल नम्बर रङ छ भन्छ, उनीहरूले चाहिँ के गर्ने? उनीहरूले चाहिँ ओतोइआवासेमा फोन गर्न सक्नुहुन्छ। खास त फर्म भरेर पनि पठाउन मिल्छ, तर फोन गऱ्यो भने चाहिँ तपाईँहरूले आनन्दसँग यस्तो यस्तो भयो भनेर भन्दाखेरि चाहिँ त्यताबाट तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। मैले यहाँ पछाडि नम्बर राखिदिएको छु, तपाईँहरूले यो नम्बरको यो पेज देखाइदिएको छु, तपाईँहरूले यो नम्बरमा चाहिँ कल गरेर चाहिँ मेरो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर राम्रोसँग डिटेलमा भन्न सक्नुहुन्छ। अनि उनीहरूले चाहिँ उताबाट के के प्रब्लम हो, के गर्यो भने सल्भ हुन्छ भनेर भनिदिन्छ है त। अब तपाईँहरूको एसएमएस कोड नआउने, इमेल नमिल्ने, फोन नम्बर नमिल्ने, यस्तो यस्तो कुराहरू भनेको यो उतैबाटको डिफेक्ट हो होइन, यो हामीले यताबाट मिलाउन मिल्दैन। सो यस्तो कुराहरूको लागि ओतोइआवासेमा फोन गरेको एकदमै राम्रो हुन्छ। यो भिडियो अहिले लास्टसम्म हेर्नु भएको छ भने म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट इन्फर्मेसन दिन्छु। के भन्दाखेरि तपाईँ जापान भर्खरै आउनु भएको छ भने आउने बित्तिकै पेडी एप्लाई नगर्नुहोस्। तपाईँहरूले आएको 6 महिना कुरेर बल्ल एप्लाई गर्दाखेरि चाहिँ आउने पोसिबिलिटी धेरै हुन्छ। आउने बित्तिकै एप्लाई गरिहाल्यो भने रिजेक्ट हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। क्रेडिट कार्डको पनि उही हो, आउने बित्तिकै हतारेर 2-3 महिनामा, 1-2 महिनामा क्रेडिट कार्ड एप्लाई गरेको गरे गर्ने भने आउने चान्स एकदमै कम हुन्छ। सो अलिक टाइम कुरेर 5-6 महिना, 7-8 महिना मिल्छ भने 1 वर्ष जति कुरेर एप्लाई गर्नुभयो भने पाउने चान्स धेरै हुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला, मलाई युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.